मार्केट बढेको दिन त खुसियाली छाएको छ मार्केटमा, रमाइलो गरौँ,
दाइ फेरि टपिक,
हर्ष उल्लास मनाऊँ होइन त?
दाइ फेरि टपिक भन्ने बित्तिकै कस्तो कमेन्ट आउँछ थाहा नि।
के अरे, के अरे?
टपिक भन्ने बित्तिकै फेरि कस्तो कमेन्ट आउँछ थाहा नि।
अँ, त्यो त हो। ल साथीहरूको कस कसको स्क्रिप्ट बढ्यो आज हेरेर सुनौँ त। बढेर नबढेको साथीहरू कतिजना हुँदो रहेछ? 52जना साथीहरू त लेखौँ।
पर्सेन्टको हिसाब गरेर पर्सेन्ट सोधौँ न, पर्सेन्ट कति पर्सेन्ट इन्क्रिज भयो?
प्रफिट भयो होला र भाइ, मलाई डाउट लाग्छ यार। साथीहरू ल भनौँ न, को कोलाई प्रफिट रहेछ, प्रफिट सुनौँ न। यो टाइममा मार्केट यत्रो हिजो पनि बढ्यो, आज पनि अलिअलि बढाएको छ। प्रफिट हुने साथीहरू सुनौँ न, कसैलाई छैन कि क्या प्रफिट? हैट गौरव सर किन त्यस्तो गर्नुभयो हजुर? प्रफिट त कसैलाई रहने चाहिँ क्या भाइ? दाइ तपाईँ त झन् कसरी लस भयो तपाईँलाई?
कुनै स्टक 500-600 माथि, 500-600 माथि छ भने त अब त्यो कुरा त अब भएन कि, तर 150-200सम्म छ भने चाहिँ होल्ड गरेर बस्दा हुन्छ होइन अहिले कन्डिसनमा चाहिँ स्टकहरू।
हो होइन, अब मार्केट अब कसैलाई टेन्सन छ धेरै प्रफिट भएन, कसैलाई टेन्सन छ सेयर बढेन, गाह्रो छ नि मार्केट पनि। त्यही त दाइ, अब के गर्ने, 2 दिन होल्ड गर्नै पर्यो नि।
हाल्ट हुनपर्छ भन्नुभएको लागि नि।
होल्ड त जसरी पनि गर्नै पर्छ नि, होल्ड गोल्ड होइन त।
पैसा पो घटेको कहाँ किता घटेको र भन्नु नि।
होइन, त्यो पनि एउटा कुरा त ठिकै हो भाइ। हामी त नर्मल्ली हामी यङ जेनेरेसनको चाहिँ के हुन्छ भने हामीलाई एकदम आजको भोलि पैसा चाहिएको छ है, आज किन भोलि नै प्रफिट चाहिएको अरे बिग्रिया हो। अब लङ वे अलिकति लङ वे भनेको मिड टर्म सोच्ने भयो भने पनि त्यो भयो भने अलिकति त्यही अनुसारको स्क्रिप्ट किनिन्छ नि त होइन।
तर बेस्ट त दाइ पोजिसनल्ली बस गर्दाखेरि हुन्छ होला है, पोजिसनल ट्रेडिङ।
अब पोजिसनल ट्रेडिङ पनि ठिक हुन्छ। अब सुन्दैन कतिजनाले
लोन नलिकन।
बुलबाट सेयर बजारमा अब कम्प्लिटली लाग्नु भएको साथीहरू के हुन्छ भने बुल मार्केटमा कमाएको पैसाले बियरभरि धानेर अनि फेरि पछि बुलमा फेरि कमाउनुहुन्छ, त्यस्ता पनि हुनुहुन्छ क्या मार्केटमा धेरैजना। त्यही हो, अब भोलि चाहिँ भोलि विथ भोलि मार्केट अपै भएर राम्रो हुन्थ्यो हुन त।
मैले त दाइ आजै अलिअलि करेक्सन आउँछ, एक दुई दुई आएछ है।
आज होइन, त्यही त अब मार्केट त्यही हो क्या, मार्केट साँच्ची नै बढ्न आँट्यो भने चाहिँ इन्ट्राडे करेक्सन, सेक्टर रोटेसन यो म्यान्डेटरी हो क्या भाइ। अलिक माथि लङ वेमा मार्केट बढ्नु छ भने चाहिँ अब हामीले त त्यस्तो देखाएको छौँ नि त, इन्ट्राडे पनि देखाएको छौँ, अब यो करेक्सन पनि देखाएको छौँ, हरेक कुरा देखाएको भएर चाहिँ
मैले त दाइ जम्मा एक वर्ष भयो नि त मार्केट हेर्न लागेको त।
जानुपर्ने के अरे?
जम्मा एक वर्ष भयो नि त मार्केट हेर्न लागेको त।
अँ त्यो त त्यही हो नि, 1 वर्ष 1.5 वर्ष 2 वर्ष त्यही त हो नि, हेर्न त हेर्ने नि हो है। मेन भनेको चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनी पनि हेर्नुपर्छ है, किनभने बुल पछि बियर आउँछ कि मलाई त त्यो चाहिँ चरम डर लाग्छ क्या। फन्डामेन्टल स्ट्रङ कम्पनी पनि
फन्डामेन्टल कस्तो अब जुन सेक्टरबाट भयो नि हुन्छ कि सेक्टर पनि यस्तो हेर्नुपर्छ कि कस्तो?
तिमीलाई एउटा रियल इक्जाम्पल दिन्छु ल। एकजनाले अब प्रिभियस बुलको टाइममा एउटा स्क्रिप्ट किन्नु भएको थियो होइन, त्यो कम्पनी लाइक फन्डामेन्टल एकदम विक है, उहाँ त्यो स्टकको प्राइस 800 राउन्ड 800 850 कति पुगेको थियो होइन।
हजुर।
त्यो स्टक अहिले 170 कति छ आज थाहा छैन होइन। अब त्यो स्टक हेरेर त उहाँ 800 850मा किनेको मान्छेले यत्रो वर्ष होल्ड गरेर न क्यापिटल गेन छ न के छ, झन् प्राइस डाउन भएको छ, न डिभिडेन्ड छ न केही छ भनेपछि अनि त्यो कति गाह्रो हुँदो रहेछ भन त, सोच। अब त्यही स्क्रिप्ट अर्को स्क्रिप्ट भन्छु ल, एउटा स्क्रिप्ट अराउन्ड 3000 पुगेको थियो, फन्डामेन्टली स्ट्रङै थियो होइन। अब अहिले त्यसको प्राइस लगभग 700-800 छ है। अब त्यो स्क्रिप्टले कमसेकम डिभिडेन्ड त दियो नि भन्ने पनि हुन्छ क्या लास्टमा गएर चाहिँ। फेरि यो कुरा अहिले सुरुमा थाहा हुँदैन, पछि पछि जब फसिन्छ नि थाहा हुन्छ मेन कुरा चाहिँ। अनि त्यो भएर सेफले पनि is important भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यो कुराहरू पनि छ। फन्डामेन्टल स्ट्रङ कम्पनी किन चाहिन्छ, के को लागि चाहिन्छ होइन, फसिहालियो भने पछि डिभिडेन्ड दिन सक्ने त्यसको उयो छ कि छैन होइन, रिटर्न इन्भेस्टमेन्ट छ कि छैन भन्ने कुराहरू पनि हुन्छ हुन चाहिँ। तर अहिले यो बुलिसको टाइममा त्यति मतलब त गरिँदैन, त्यो नगरेर बिग्रिने।
बियरको लागि हो नि त, तर सेक्टर चाहिँ हेरिन, जस फन्डामेन्टली अब स्ट्रङ चाहिँ हेरिन्छ होइन।
हो, फन्डामेन्टल स्ट्रङ कम्पनी चाहिँ हेर्नुपर्छ। त्यो भयो भने अलिक एटलिस्ट डिभिडेन्ड दिएको हिस्ट्री भयो भने राम्रो हुन्छ भन्ने हो, होइन त? कि मैले गलत भए साथीहरू भनिदिनु पऱ्यो? फन्डामेन्टल स्ट्रङ कम्पनी किन्नु हुँदैन भन्ने साथीहरू पनि हुनुहुन्छ होला कि हुनुहुन्न? तर मैले त्यो किन्नु पर्छ चाहिँ भनेको रिजन चाहिँ दिएको है मैले, किन किन्नुपर्छ भने त्यो फ्युचरको ब्याकअप हो क्या एउटा, त्यसले छैन। सानो सानो लगानीकार चाहिँ मसँग छैन, भएको कुरा त म भनिहाल्छु नि। हेलो हेलो गोमाजी, हेलो भाइ, के छ खबर खबर?
एकदम ठिक छ दाइ, हजुरको?
मेरो पनि ठिकै छ यार।
आज यो लाइभहरूमा लुम्बिनीको र ग्रिनको यो मर्चको बारेमा चाहिँ धेरै हल्ला फैलाइरहेछ है।
न्युज त आएको छैन नि त्यस्तो केही?
त्यस्तो न्युज त आएको छैन, यो हल्ला मात्रै, त्यो नहुने कुराको हल्ला।
यस्तो हो, त्यो के भएको भने नि म रियल कुरा भनौँ, यस्तो हुन्छ, एउटाको प्राइस छ 500 है, अनि अर्कोको प्राइस छ अलिक माथि। त्यो भएर के हुन्छ भने अनि अब यतापट्टि त्यो हल्ला फैलाइदिइसकेपछि चाहिँ प्राइस यतापट्टि घट्छ, बुझ्यौ? नर्मलीमा हुने सेयर मार्केटमा हुने स्ट्राटेजीहरू क्या, प्राइस घटाउने स्ट्राटेजी के के अप्नाउँछन् भनेर त्यो भित्र पर्ने कुराहरू हो क्या यो चाहिँ, बुझ्यौ?
उम्,
जुन स्टकको पोटेन्सिलिटी राम्रो छ, यो चाहिँ बढ्न सक्ने जब सम्भावना थाहा हुन्छ नि, अनि पिपल मान्छेहरू हल्ला फैलाइदिएर अनि यसको प्राइस घटाइदिने हुन्छ क्या।
उम्,
कि त अब के अरे अथराइज न्युज, अथेन्टिक न्युज आउनु पर्यो है, हो भनेर न्युजमा आएपछि नि त ल हो भन्ने हुन्छ। तर जुन हल्ला मान्छे मान्छेमा हल्ला भनेको त कस्तो भने तिमी र मैले कुरा गरेँ, तिमी र मैले कुरा गरेर ल ल भनिदिउँ ल भन्ने हुन्छ, अनि तिमीले एक दुई कान दुई कान लाइभ प्लेटफर्ममा गएर भन्ने, त्यस्तो भएपछि त्यसरी हुने हो क्या, बुझ्यौ नि?
हो।
अनि त्यो त्यसै त्यस्तो स्ट्राटेजी चल्छ क्या मार्केटमा, अनि त्यस्तो स्ट्राटेजी पनि बाँच्नु चाहिँ पर्छ है।
उम्,
तर तिम्रो लागि त फाइदा हो नि भाइ, तिमीसँग छ भने चाहिँ त्यो स्क्रिप्ट, किनभने यसको प्राइस उयो भएपछि त्यो प्राइस बढ्छ, यो घट्ने हो नि त नर्मली।
दुइटै
अस्ति एउटा माइक्रो फाइनेन्सको त्यस्तै भयो नि त, मर्जरमा गयो नि त,
गयो।
त्यही हो रियालिटी कुरै त्यही हो।
ग्रुपबाट दाइ यस्तो फोन आएको गर्दो रहेछ यार, ग्रुपमा नम्बर भएर त्यो तिनजनाले सोध्यो मलाई भर्खरै फोन गरेर कि त्यही मर्चको बारेमा।
तिमीलाई नै आउँछ? ए छैन भन्देऊ न, छैन हल्ला भनिदेऊ, नभएको कुरा न्युजमा कुनै कुरा अथेन्टिक न्युज र अथराइज न्युजमा आएपछि is okay, तर त्यो हल्लाको पछि नलाग्नु, बरु यो मौका किन्ने हो भनेर उल्टै भन्नु हुन्छ, ठ्याक्क उल्टो स्ट्राटेजी लगाइदिने हो क्या भाइ।
उम्, त्यसो म त कसैले के किनौँ भनेर सोध्यो भने आफ्नै स्टक किनाइदिने।
They are trying. म त त्यो पनि किनाउँदिनँ यार, म त केही नकिन्नु भन्छु, आफै अध्ययन गरेर।
कलेजको सरहरूलाई सय सय किता किनाइदिएको छु कि लुम्बिनी।
ए म त साथीहरूलाई आफै अध्ययन गरेर किन्नु भनिदिन्छु, त्यो भएपछि बरु त्यसको टेक्निकल चार्ट हेरौँ न पछि होइन, के पछि भने, नभए त आफ्नो त किनाउँदिनँ म।
उम्, त्यो 10 कक्षामा एकजना सरले पढाउँथे मलाई, कामना विकास ब्याङ्क केएसबिबिएल भन्ने लगभग 750 किता किनेको थिएँ। 3 दिन होल्ड गरेर 30,000 रुपियाँको प्रफिट बुकिङ गराइदिएको थिएँ कि सरलाई। त्यसपछि सेयर सेयर भनेर चम्किरहेको।
होइन, कमाउँदा त ठिकै हो भाइ, कमाउँदासम्म त मजै पनि आउँछ। लस भएको दिन त फेरि कागती पानी खाने दिन आउँछ नि फेरि, गाह्रो छ नि भाइ। दाइ आउनु भएको छैन अहिलेसम्म, के भयो दाइलाई आज फेरि लास्ट लेट आउनु आँट्नुभयो क्या दाइ?
अहिलेसम्म त आउनु भएन, आउनु
आउनुभयो?
आउनु भएन।
भएन अहिले त।
त्यही त, के भयो दाइलाई आज आउनु पर्ने हो त दाइ त? के भयो दाइ, मार्केट घट्दा दाइ पनि नआउने हुनुभयो क्या हो केटा? झन् म यहाँ दाइ आएपछि लाइभ एन्ड गर्छु भनेको दाइ नै आउनु आँट्नु भयो होइन होला भट्टराई सर।
बाँकी
मार्केटमा हेरेर त कति के के हल्ला फैलिन्छ हेर त, भएको फेरि केही हुँदैन, हल्लै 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 हल्लैमा चल्ने हो यार।
त्यही त।
रियल कुरा के हो भनेर हुन त मलाई सोध्नु भएको होला, रियल कुरा होइन। दाइ जेमा हुन्छ त्यसमै हुनुहुन्छ। हाम्रो शम्भु सर कहाँ हराउनु भयो? हराउनु भयो दाइ त?
सोमु अङ्कल अब आमा बा जानुभएको काठमाडौँ घुमाउन व्यस्त हो कि।
ए बढ्छ होला, उत्सव सर बढ्छ होला, बढ्नु पर्ने हो, टाइम आएपछि बढ्ला। तर कहिले भने चाहिँ अब operator knows this type of things है फेरि।
लास्टको दुईटा लाइन खतरा बोल्नुहुन्छ क्या दाइले।
होइन, अब त त्यही हो नि त रियालिटी।
म त्यही सुन्छ नि, यति हाँसो लाग्छ मलाई फेरि।
अनि त्यो त यस्तो त आफूसँग जे छ त्यही सोध्ने त हो नि जसले पनि, होइन त?
मलाई के अरे आज आदित्य दाईको डान्स हेरेर यस्तो बवाल हाँसो लाग्यो यार, पेट दुखिरह्यो भने हाँसेर। युट्युबमा सर्च हानेको आदित्य पौडेल भनेर, अनि डान्सको भिडियो हाल्नु रहेछ कलेजको बेलामा के।
कुन डान्स हौ? कुन डान्स? ए त्यो टाइमको हो त, डेन्जर हो नि त्यो डान्स त। त्यो मैले त हटाएको थिएँ त, कसरी आयो?
हटाउनु भएको छैन दाइ।
रुक रुक, म हटाइहाल्छु। कहाँबाट हटाउने मलाई त?
किन हटाउनु पर्दैन, बवाल छ त।
होइन, त्यति बेला जोस जोसमा हान्दा थिएँ होइन, त्यो हटाउनु। अनि मैले हटाए जस्तो लागेको थियो, कसरी आएछ अहिले पनि?
मा कसो यस्तो त हाँसो लागेन यार।
त्यो हाल्यो भने त भाइरल हुन्छ होला म। के गर्ने भन त?
खै हुनु होला यार।
के गर्ने भन त भाइ?
कस्तो तपाईँ जस्तै नदेखिएको कि भने।
मैले कपाल काट्दिनँ, मेरो धेरै कपाल खोलेर मैले चिन्डो बनाउँथेँ क्या जहिले पनि। मैले के अरे मेरो कपाल लास्टैको झर्ने होइन, अनि ड्याडीलाई ड्याडी के गर्नु भन्दा कपाल खुलेन कपाल बलियो हुनु जहिले भनिदिनुहुन्थ्यो क्या, जहिले खुलाइदिन्थेँ क्या म।
ए उम्।
मैले त्यो कलेजबाट 4-5 चोटि खुलाएँ होला,
ए म त एकचोटि व्रतबन्धमा हो, त्यसपछि चाहिँ
खुलायो भने कपाल। म त्यति बेला 2 क्लासमा पढ्थेँ, धेरै अगाडि कुरा हो।
ए
तर त्यो टाइम
आदि सर के छ आदि सर, के जोसको कुरा हुँदैछ यहाँ?
यहाँ मेरो डान्स भाइले कहाँबाट भेटेछ क्या?
हेलो हेलो आदित्यजी।
हेलो हेलो हजुर नमस्ते।
हजुर नमस्कार हजुर, के छ हौ, के छ हजुर?
एकदम ठिक छ हजुर, के हुनु यस्तो भाइ?
अनि आज त ठ्याक्कै भनेको म पुग्यो यार भोलम सहित है।
मलाई त हाइडै गर्न आएन यार। हामीले त बन्दुकको गोली भएर नि हाम्रो गोली त स्टक मात्रै बढेन होइन, आफूसँग भएको एउटा दुइटा नत्र ठिकै छ नि।
अनि आज दिपेन्द्र दाईसँग भेटिरहेको थिएँ, तपाईँलाई भनेको सँगै हुनुहुन्थ्यो आज कि कहिलेको भिडियो हालेको थियो?
छैन छैन होइन, भेटेको छैन। कुन भिडियो? पुरानो भिडियो होला नि।
ए होइन, अनि हालिराख्नु भएको थियो त।
होइन नि, त्यो त अर्कै भिडियो होला। दाइसँग भेट भएको छैन, कुरा पनि भएको छैन। अस्ति लास्ट टाइम 4-5 दिन अगाडि एकचोटि कुरा भएको थियो, त्यसपछि भएको छैन अहिले त लेटेस्ट। भाइ मैले त हाइड गर्न आएन यार, टिकाउनु पऱ्यो।
तपाईँसँग छ कि छैन अहिले त्यो जिमेल, त्यो युट्युबको त्यो
छ छ छ खोलिसकेँ क्या मैले त्यो ठ्याक्क ट्रिपल डटमा गएर अब त्यहाँ हाइड भन्ने के हुन्छ अब के हुन्छ?
हाइड होइन डिलिट भन्ने हुन्छ होला। युट्युब स्टुडियोमा गएर नि मिल्छ।
ए छोरा डिलिट त गर्दैन। 3.2 के भएछ यार, भ्यू पनि टन्नै भएछ भन्नु त।
होइन बवाल छ त, नहटाउनु दाइ।
हो,
हो नि।
ठिकै छ। मलाई त हेरेर लाज लाग्छ र अब त।
कस्तो म त पछाडि हुनुहुँदो रहेछ कहाँ आदित्य दाइले हाल्नु होला।
ए त्यो डान्स नसिकेर नसकेर कम गाह्रो भएको त्यति बेला, बल्ल बल्ल सिकेँ मैले। मलाई डान्स आउँदैन नि त। ए बल्ल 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 प्र्याक्टिस गरेर। त्यो त मेरो टिकटकमा पनि छ, के अरे इन्स्टाग्राममा पनि छ नि, मैले गाना गाएको पनि छ नि, सुन न।
ए अँ मैले हेरेको छु।
जीबी बुढा कहाँ गए?
जीबी बुढा नानीकोमा
नानी तपाईँलाई चाहिँ विचार, नानी त तपाईँलाई जिम्मा लाउने भन्दैछ है जीबी सरले।
भयो, चाहिएन
कसम हो, नेपाल भएको तपाईँ नि हो।
भयो।
ठ्याक्क जोडी नै सुहाउँछ दुईजना पातलो पातलो ठ्याक्क भन्दै थिएँ।
खोइ मास्के सर आउनुहुन्छ जस्तो लागेन हौ मलाई पनि, खोइ आउनु भएको छैन अहिलेसम्म, म पनि पर्खेरै बसिरहेको हजुर जस्तै।
नआएकै ठिक छ कि कहाँ मार्केट
म्यासेज त छोडिदिएछ, रिप्लाई त
स्टकै बढ्दैन, आयो नि के नआयो नि के, फोकटमा त्यो पार्टीको कुरा गर्न के आउनु,
होइन त्यस्तो पनि होइन, आउनु भने केही न केही त थाहा हुन्थ्यो हुन त।
केही थाहा हुँदैन, ठ्याक्कै उल्टो हुन्छ, बढ्छ भन्छ घट्छ, घट्छ भन्छ बढ्छ,
त्यस्तो पनि होइन, नेगेटिभ हुनु हुँदैन,
हुनु हुँदैन त्यो थाहा छ, तर भइसक्यो क्या, गइसक्यो, भएपछि पैसा सकिसक्यो।
त्यस्तो पनि होइन, नेगेटिभ हुनु हुँदैन साथीहरू।
के भन्नुहुन्छ सेयर होल्डर सर तपाईँ?
यहाँ आज फेरि हल्ला फैलाएको कि यो लुम्बिनी र ग्रिनको मर्ज हुने कुराको।
हल्ला गरेर कित्ता खाने हो।
हो र
जसको लाइफमा गयो नि आज त्यही हो, एलबिबिएल र ग्रिनको मर्ज हुने हल्ला भन्ने त्यो फैलाइदियो
लुम्बिनी विकास ब्याङ्क
ए भाइ न्युज, मलाई एउटा न्युज पोर्टलमा न्युज देखाऊ अनि मात्रै पत्याउँछु म।
सबैको लाइफमा।
यो हावा हसुरी गफ चाहिँ म पत्याउँदिनँ।
त्यही त मैले।
यो सबै सेयर मार्केटमा के हुन्छ, कसरी कसरी चल्छ सबै थाहा छ नि त मलाई त। अनि त्यो भएर अथराइज न्युज आएछ म चाहिँ पत्याउँदिनँ, सब गफ हो। कित्ता लुट्न हो, तर तर कित्ता झारेर लुट्नलाई त्यस्तो भएर कुनै ठिक नभए
आधिकारिक न्युज आउनु पऱ्यो नि, आउँदैन खै।
हो। आधिकारिक न्युज आउनलाई आधिकारिक न्युज आएपछि बरु पत्याइन्छ होइन, सबै गाह्रो छ। ल सर
आधिकारिक न्युज आयो भने चाहिँ त्यो चाहिँ सही हो।
कोही साथीहरू न डबल ट्याप छ, न लाइभ सेयर छ, न रिपोर्ट छ, के हो यस्तो? मार्केट बढेको दिन त झन् सुस्ताइन्छ हामी त। सन्तोष सर यहाँ अलिकति
बढ्यो कस्तो बढ्यो कस्तो बढ्यो क्या,
सन्तोष सर अलिक कडाइ गर्नु पर्यो, भएन।
अब उडाउनु पर्छ है, अब उडाउनु पर्छ है, अब उडाउनु पर्छ है हामीले।
म त कस्तो हेर काम गर्दै बोल्दै
पहिलेको गल्ती चाहिँ नगरौँ है अब आदित्य सर है।
गल्ती त अब सेयर बजारमा लागेपछि गल्ती त कहाँ गरिन्छ र, अरूको मात्रै गल्ती देख्ने हो नि हामीले,
त्यही त हो त, आफ्नो त कहिल्यै देखिँदैन हो त।
होइन त? आफ्नो गल्ती त बार बार रिपिटै गरिन्छ नि। आफू बढ्दैन। अरू म्याम हजुरको चाहिँ के बढेन हौ, के बढेन हजुरको? मेसेज गर्नु न मलाई, अनि म भन्छु के बढेन ल। दुःख सुखको कुरा कि माथि आउनु होइन सुशान्त सर, होइन होइन। कतिको यस्तो छ मार्केट घटे खोइ अङ्कित सर, अब त्यो चाहिँ दाइले सेलिङ चाहिँ सेलिङै छ होइन, खोइ हेरौँ अब के भएको भन्ने कुरा चाहिँ।
अल्तालले लगायो अरे।
के छ मेरो भाइको खबर?
ठिक छ दाइ, आफ्नो भन्नुहोस्, सुनाउनुहोस् के छ नयाँ नौलो आजको अब त?
उहाँलाई कान्छी, उहाँलाई नानी जिम्मा, आदित्य सर, उहाँलाई नानी जिम्मा लाउने कुरा भयो विकेजी सरलाई।
हो,
ओ, के त के प्लानिङ बनाउनु भयो तपाईँले?
ऊ त खुसी भइहाल्छ नि फेरि।
उहाँको त लास्ट दुश्मन हो नि फेरि।
हो,
ए लास्टै नै।
ए
यो पुरै हाना हाना दुईजनाको।
उहाँलाई जिम्मा लगाएको एक दिन लुगा पुरै खोल्न लगाएको त नि।
मैले अहिले अनलाइन
त्यो हो र।
पनिसमेन्ट गेम खेलेको होइन, लुगा पुरै खोल्न लाग्यो अनि।
अँ बाफ्रे बाफ,
यो सन्तोष सरले हेरेको हेरे।
म त हेरेको हेरेँ, बिकेजी सरले लुगा खोलेको हेरेको हेरेँ।
ठिक हो ठिक हो।
होइन, मैले कान्छी बिकेजी सरलाई सोधेको छु, एउटा भिडियो बनाउनु न त्यसको, पट्टिहाल्छु नि।
कसो कान्छीको नानीको?
नानीको।
ए नानीको।
अहिले फेरि
एकचोटि सोध्नु पर्छ यार, के त बनाउँदिनँ म प्रायः त।
हिमाल sir boom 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 भइरहेको छ है, बुम बुम। ट्रेन्डिङ स्टकहरू त बुम बुमै छ, राम्रो पनि हो बढेको, सबैको फेसमा खुसियाली आएको राम्रो पनि हो। आफ्नो नबढे पनि साथीहरूको बढेको त्यसमा पनि खुसी नै हुन्छ है म चाहिँ।
दाइ, सेम टु सेम फिलिङ मलाई पनि आउँछ दाइ।
अनि भाइ अब तिमी भन।